नेपालमा पनि अबदेखि उच्च प्रविधि जडित इम्बोस्ड नम्बर प्लेट जडान हुने भएको छ सवारी साधनहरूमा। सवारी सुरक्षा, उपभोक्ताको सुरक्षाका लागि नयाँ प्रविधिको प्रयोग गरिने भन्दै यो प्रविधि नेपालभित्र आइएको हो। तर यी नम्बर प्लेट लागू गर्दा दूरदर्शिता कुन चराको नाम हो थाहै नपाई लागू गरिएको छ। देश सङ्घीयतामा गइसक्यो, प्रदेशहरू पनि बनिसके र छिट्टै सङ्घीय चुनाव पनि हुँदैछ। यसबाट स्पष्ट हुन्छ कि पुराना अञ्चलहरू अब रहने छैनन्, तर यी इम्बोस्ड नम्बरहरूमा अञ्चलहरूको नाम राखिएको छ जसमा करोडौं खर्च हुन्छ र त्यो चाँडै नै परिवर्तन गर्नुपर्ने हुन्छ। यसबाट फेरि स्पष्ट हुन्छ अहिले पनि करोडौं खर्च गर्ने र पछि पनि करोडौं खर्च गर्ने। दिन दहाडै राज्य कोषको यत्रो धेरै पैसा कसले कसको के इन्ट्रेस्टमा सक्न खोजिएको होला, यो रिपोर्ट हेर्नुहोस्।
सरकारले सोमबारबाट सुरु गरेको इम्बोस्ड नम्बर प्लेट विवादित बनेको छ। इम्बोस्ड नम्बर प्लेट अंग्रेजी अक्षरमा लेख्ने व्यवस्था गर्नु, नेपालको नयाँ संविधानले प्रदेश सभाको चुनाव पछि अञ्चलको संरचना नै नहुने व्यवस्था गरेकोमा इम्बोस्ड नम्बर प्लेटमा अञ्चल संरचना राख्नु तथा यसको लागि 4 करोड 37 लाख 87 हजार अमेरिकी डलर ठेकेदारलाई बुझाउनु पर्ने लगायतका विषय अहिले निकै आलोचित बनेका छन्। नेपाली सवारी साधनको नम्बर प्लेटलाई अन्तर्राष्ट्रिय स्तरमा लैजाने भन्दै कहीँ कतै पनि नेपाली अक्षरहरू समावेश नै नगरी अंग्रेजी अक्षरमा मात्रै राखिएको छ। पछिल्लो जनगणना अनुसार 54% मात्रै साक्षरता भएको देशमा अंग्रेजी नम्बर प्लेटलाई नै प्रयोगमा ल्याउँदा व्यवहारिक रूपमा कठिनाई हुने देखिन्छ। नेपालको नयाँ संविधान अनुसार मङ्सिरमा प्रदेश सभाको निर्वाचन भएसँगै अञ्चल संरचना रहँदैन, तर इम्बोस्ड नम्बर प्लेटमा भने अञ्चलको नाम अनुसार नै कायम गरिएको छ। अञ्चल संरचना सहित राखिएको नम्बर प्लेट मङ्सिरसम्म मात्रैको लागि हुनेछ। यसैले इम्बोस्ड नम्बर प्लेटमा मङ्सिर अगावै गरिएको सबै रकम खेर जानेछ। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र ठेकेदार कम्पनी बीच आगामी 5 वर्षभित्र 25 लाख सवारी साधनको इम्बोस्ड नम्बर प्लेट बनाई सरकारलाई हस्तान्तरण गर्ने सहमति छ। बागमती अञ्चलमा मात्रै 1.5 लाख सवारीमा इम्बोस्ड नम्बर राख्दा मात्रै करिब 51 करोड खर्च हुने देखिन्छ। यिनै कारण नेपाल सरकारले सुरु गरेको यो योजना पूर्व अध्ययन र पूर्व तयारी बिनै राखिएकाले कार्यान्वयन तथा प्रभावकारी हुने कुरामा विवादित बनेको हो।
दर्शक महानुभावहरू, यो सर्वत्र चासोको विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डे। पाण्डे सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार।
धेरै पछि कुराकानी भएको छ हाम्रो, यो सुखद कुरा पनि हो वास्तवमा। धेरै यो कार्यक्रममा कुरा नहुनुलाई नै सुखद मान्न पनि सकिन्छ होइन सर?
यसलाई सुधारको क्रम जारी छ र नयाँ कुरा सुरु भएपछि तपाईँले बोलाउनु भयो, यसको लागि धन्यवाद छ।
हजुर, तर आयो पनि कस्तो हेभी विषय आयो, किन यस्तो हतारो भएको सर? देशमा सङ्घीयता लागू हुँदैन भन्न खोजिएको हो कि अथवा चुनाव समयमा हुँदैन क्यारे भन्न खोजिएको हो कि अथवा किन यस्तो हतारो गरिएको सर? किनभने सङ्घीयतामा जाँदैछ देश, अञ्चलहरू त रहँदैनन्, के कारणले यस्तो भएको रहेछ सर?
देशमा सङ्घीयता पनि लागू हुन्छ, निर्वाचन पनि हुन्छ र इम्बोस्ड नम्बर प्लेट पनि लागू हुन्छ।
हजुर हजुर। अनि यो त्यतिन्जेलसम्म कुर्ने धैर्य किन नभएको सर? किनभने करोडौँको 4 करोडभन्दा बढी अमेरिकी डलर बराबरको पैसा खर्च हुँदैछ भन्ने हामीले बुझेका छौँ। हाम्रो यदि हामी गलत छौँ अथवा किन यस्तो गरिएको रहेछ अथवा यसको बारेमा सर्वत्र चासो छ, यसलाई स्पष्ट सर्वसाधारण हामी सबैले बुझ्ने गरी भनिदिनुहोस् न सर।
विशेष त इम्बोस्ड नम्बर प्लेट जुन लागू गर्न लागि छ यो अत्याधुनिक छ, विश्वमा प्रचलनमा आएको नम्बर प्लेट हो।
हजुर
यसले गाडीको सुरक्षा, सवारी साधनको पहिचान र व्यवस्थापन गर्न पनि सहज हुन्छ।
हजुर हजुर
विशेष त इम्बोस्ड नम्बर प्लेट लागू भइसकेपछि सङ्घीयतामा प्रवेशसँगै प्रदेशको पहिचान राख्न सरकारले आवश्यक ठानेमा त्यस्तो प्रकृतिको पहिचान राख्नका लागि इम्बोस्ड नम्बर प्लेटमै केही ठाउँ छुट्याइएको छ, जसमा सेवाग्राहीले अतिरिक्त शुल्क नबुझाइकन अहिले नै तिरेको शुल्कको आधारमा हामी पहिचानयुक्त स्टिकर राख्न सक्छौँ।
हजुर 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 हजुर।
त्यसैले त्यसले थप व्यवहार निम्त्याउँदैन
भनेको अब देश सङ्घीयतामा गइसक्दा पनि स्टिकरहरूमा एक्स्ट्रा खर्च अथवा अब फेरि अर्को खर्च गरिरहनु पर्ने आवश्यकता पर्दैन?
पर्दैन। त्यसको लागि पहिचानयुक्त ठेकेदार कम्पनीसँग भएको सम्झौता अनुसार यदि भोलि राज्यले सङ्घीय पहिचान भनेको प्रदेशको पहिचान भएको कुनै सङ्केत चिन्ह राख्ने निर्णय गर्यो भने त्यसको लागि पनि स्पष्ट ठाउँ छुट्याइएको छ, सफ्टवेयर त्यसै अनुसार डिजाइन गरिएको छ।
हजुर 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 हजुर
सरकारले निर्णय लिएको खण्डमा कार्यान्वयन गर्नु न अतिरिक्त भार लाग्छ न अतिरिक्त समस्या नै पर्छ।
हजुर।
सर कसरी अलिकति बताइदिनुहोस् न, technically how it is possible? किनभने नम्बरहरू लेखिएको छ, बागमती अञ्चलमा BAA लेखिएको छ, त्यसैमाथि स्टिकर टाँस्नु पर्दाखेरि त्यसैलाई स्टिकर टाँसिने व्यवस्था गर्न खोजिएको हो कि यसलाई टेक्निकल्ली केही ब्रिफिङ आएको छ? ठिक छ, सुन्दा त एकदम राम्रो सुनिएको छ, खर्च नहुने राम्रो, यो सबै न्युजहरू सब झुठा हुन्, यी सबै आरोपहरू, यी सबै जति पनि प्रतिक्रियाहरू आएका छन् ती सबै गलत साबित हुन्। That's what we want, हामी चाहन्छौँ यही। Technically how it is possible?
यो किन पनि सम्भव छ भने इम्बोस नम्बर प्लेट जुन अहिले लागू गरिएको छ यो भोलि रातारात परिवर्तन हुँदैन।
हजुर,
एकपल्ट जडान गरिएको इम्बोस नम्बर प्लेट 10 वर्षसम्मको लागि उपयुक्त हुन्छ।
अनि त्यो
यसमा कुनै प्रदेश सरकारले आफ्नो पहिचान झल्काउने आवश्यकता देखेमा र त्यो अनुसारको निर्णय भएमा सवारी साधनमा स्टिकर लगाउन सकिन्छ जसले पहिचान दिने काम गर्छ।
हजुर हजुर हजुर
सङ्घीयता र प्रदेशको संरचना पूर्ण कार्यान्वयनमा आउने बित्तिकै अहिले भएका संरचनाहरू सम्पूर्ण रातारात परिवर्तन हुने विषय होइन।
हजुर।
यसमा हामी क्रमागत परिवर्तन गर्छौँ। त्यसैले इम्बोस नम्बर प्लेटले अहिले अञ्चलको संरचना नभई विभिन्न कार्यालयहरूको संरचनाको पहिचान दिने हो। त्यसैले यो सङ्घीयताका लागि न कुनै खर्चिलो छ न अतिरिक्त व्यवहार नै यो हुनुपर्छ।
हस्, म यहाँलाई यो जानकारी र समयका लागि धन्यवाद दिन चाहन्छु र साथसाथै तपाईँको र हाम्रो आजको यो कुराकानीलाई स्पेसल्ली आर्काइभ गर्नको निमित्त पनि प्रड्युसर्सहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने जतिखेर मुलुक सङ्घीयमा जातामा जानेछ त्यसपछि फेरि कसैले अन्य चलखेल गरेर यी सबै नम्बर प्लेटहरू हटाइनुपर्छ, यसले पहिचान झल्काइदिएन, स्टिकर टाँसेर भएन, यो भएन, त्यो भएन भनेर राज्य कोषको दोहन गरेको खण्डमा, गर्ने प्रयास गरेको खण्डमा अत्यन्त काम लाग्ने तपाईँको र हाम्रो आजको संवाद हुनेछ। म यहाँलाई समयका लागि र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।